तराईका अधिकांश जिल्लाहरू अहिले डुबानमा छन्। धेरै स्थानमा पशु पंक्षीहरू डुबेर मरेका कारण विभिन्न रोगको प्रकोप फैलन सक्ने खतरा बढेको छ, जसका कारण त्यहाँ झाडा पखाला, आउँ, हैजा, typhoid, jaundice, leptospirosis, food poisoning लगायतका रोगहरू फैलन सक्ने खतरा रहेको भन्दै स्वास्थ्य मन्त्रालयले आवश्यक औषधि र स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा राखेको बताएको छ।
आज बिहान चाहिँ हाम्रो यहाँ निर्देशक समितिको बैठक बसेर चारवटा ठाउँलाई स्वास्थ्य मन्त्रालय अन्तर्गत क्षेत्र जिल्ला भए पनि अब त्यो मोडेलमा नगइकन विराटनगर, जनकपुर, रौतहट र नेपालगञ्ज यो 18 जिल्ला अहिले प्रभावित छन्। चारवटा ठाउँलाई केन्द्रबिन्दुमा राखेर अनि टोलीहरू त्यहाँ केन्द्रित हुन्छन् र वरिपरिको शक्तिहरू त्यो परिचालन गर्ने कामहरू हुन्छ। अहिले
तराईका कतिपय स्थानमा स्वास्थ्य संस्थाहरू समेत जलमग्न भएको भन्दै अहिलेसम्म एकिन विवरण नआए पनि रौतहट, बाँके, जलेश्वरमा स्वास्थ्य संस्था डुबानमा परेको स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले जानकारी दिनुभयो। साथै कतिपय जिल्लामा औषधि समेत डुबेर नष्ट भएको छ। स्वास्थ्य मन्त्रालयले र्यापिड रेस्पोन्स टिमलाई अलर्ट राखेको समेत जानकारी दिएको छ। त्यसैगरी स्वास्थ्य मन्त्रालयले विपदको बेला समन्वयन गरेर सहकार्य गर्न हटलाइन नम्बर समेत व्यवस्था गरेको छ। 01 41 00 187, 01 42 62 26 8 र मोबाइल नम्बर 98 5 10 96 089 सँग सम्पर्क गरी समन्वयन र सहकार्य गरी विपद व्यवस्थापनमा जुट्न स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य मन्त्रालयले आह्वान गरिसकेको छ। प्रभावित जिल्लाका सबै अस्पतालमा 7 दिन प्रभावितहरूका लागि निशुल्क स्वास्थ्य सेवाको व्यवस्था गर्न स्वास्थ्य मन्त्रालयले जिल्लाहरूलाई निर्देशन दिएको छ।
हामीलाई रियल डाटा आइसकेको छैन। एउटा अहिले मैले तपाईँहरूलाई भन्ने आएको मध्ये बाँकेको, रौतहटको स्वास्थ्य संस्थाहरू, रौतहटका दुईटा, बाँकेको एउटा स्वास्थ्य संस्था डुबेको, त्यसपछि हस्पिटलको रूपमा रौतहटकै गौरको र जलेश्वरको हस्पिटलको बिमा त्यहाँ पनि डुबेको हुनाले त्यो माथिल्लो तहमा तलामा ल्याइएको छ। अब यो गृहसँग संयोजन गरेर अहिले हामी क्याबिनेटपछि चाहिँ अरूतिरको विवरण लिन्छौँ, किनभने त्यो 60-70% डुबान भएको ठाउँमा तल्लो भागमा त हाम्रो रेस्क्यु टोली नै पुगिसकेको छैन।
बाढी प्रभावित क्षेत्रमा रुगा खोकी, ज्वरो, हैजा, झाडा पखाला, जन्डिस, टाइफाइडको जोखिम उच्च रहन्छ। बाढी पहिरोका बेलामा मानिसहरूमा झाडा पखालाको जोखिम बढी हुने हुँदा पिउने पानीमा विशेष ध्यान दिन चिकित्सकहरूको सुझाव छ। न्युज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।